सबैजनालाई नमस्कार छ। केही दिन अगाडि गौरिफन्टा नाकाबाट एकजना भारतीय सुरक्षाकर्मीले अन्तर्वार्ता दिँदै गरेको एक भिडियो सामाजिक सञ्जाल मार्फत मैले देखेको थिएँ। त्यो तपाईहरूले पनि देख्नुभयो होला। त्यो भिडियोमा ती भारतीय सुरक्षाकर्मीले भन्नुभएको छ, अब नेपालदेखि भारत आउँदा अथवा भारतबाट नेपाल जाँदै गर्दा विगतका दिनहरूमा जुन जुन किसिमका आइडीहरू देखाएर आउने जाने व्यवस्था थियो, आउन जान सकिन्थ्यो, अब त्यस्तो अवस्था छैन। अबका दिनहरूमा बोर्डर क्रस गर्दै गर्दा भारतको आइडी देखाउनु पर्यो भने भारतको भोटर कार्ड अथवा पासपोर्ट, नेपालको आइडी देखाउनु पर्यो भने नेपाली नागरिकता अथवा पासपोर्ट, त्यो देखाएर मात्र बोर्डर क्रस गर्न पाइने अथवा नेपाल भारत अथवा भारत नेपाल आवत जावत गर्न पाइनेछ, अन्यथा पाइने छैन भनेर त्यो सुरक्षाकर्मीले भनेको त्यो भिडियोमा छ। यदि ती भारतीय सुरक्षाकर्मीले भने अनुसार ती नेपाल भारतको सिमानामा लागू भयो भने अधिकांश नेपालीहरूलाई भारत आउन अथवा भारतबाट नेपाल जाँदै गर्दा पनि समस्या हुन सक्छ जस्तो मलाई लाग्छ। किनभने भारततिर बस्दै गरेका सबै नेपालीहरूसँग भोटर कार्ड छँदै थिएन, भएकाहरूको पनि एसआइआर लागू भइसकेपछि रिजेक्ट भइसकेका छन्। 10% जति नेपालीहरूको बच्यो होला अथवा अब नयाँ बन्न सक्छ होला, नत्र भोटर कार्ड भएकाहरू मध्येका पनि 90% रिजेक्ट भइसकेका छन्। जुन आइडीलाई चाहिँ अहिले बोर्डरमा एन्ट्री गर्नका लागि मुख्य आइडीको रूपमा मानिएको छ। त्यसकारण चाहिँ विगतको दिनभन्दा आगामी दिनहरूमा बोर्डर क्रस गर्न थोरै समस्या हुन सक्छ जस्तो मलाई लाग्छ। बाँकी यो विषयमा तपाईहरूको प्रतिक्रिया के छ कमेन्टमा राखिदिनु होला। धन्यवाद, नमस्कार।